तपाईँहरूलाई थाहा भयो भने राम्रोसँग हेरिदिनु होला, आफ्नो धारणा पनि प्रस्तुत गर्नुहोला। आज यो म चाहिँ गुगलमा JPY is equal to NPR Nepal भनेर एनपिवाई भनेर हेरिरहेको छु, जुनमा चाहिँ पैसा चाहिँ हिजोभन्दा आज क्रमिक रूपमा बढिरहेको देखाउँछ। अहिले बालेन सरकार आइकन चाहिँ पहिला चाहिँ यिनीहरूले जापानको पैसा हुन्डी गर्ने, जो हुन्डी कारोबारीहरू थिए, मान्छेको यहाँ जापानमा क्यास लिएर चाहिँ नेपालमा कलेक्सन गरेर मान्छेहरूलाई खटाएर ब्याङ्कमा सिधै डिपोजिट गर्न लगाउने अथवा के गर्ने गरिरहेको थिए भने अहिले चाहिँ के भइरहेछ भने क्रमिक रूपमा यो नयाँ सरकार आइकन चाहिँ यिनीहरूलाई बिस्तारै बिस्तारै गाह्रो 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 भइरहेछ, किनभने डराएका छन् कि मान्छे। पहिला चाहिँ खुलेआमै गर्थे, हुन्डी कारोबारीहरूले चाहिँ अहिले डराएको भएर चाहिँ अब के गरौँ, छोडौँ कि गरौँ, यो अहिलेको कारोबार सेटलमेन्ट गरेर चाहिँ साइड लाग्ने हो कि अथवा यो सरकारको धारणाहरू चाहिँ स्पष्ट नहुन्जेलसम्म बुझ्ने हो कि भनेर चाहिँ एकदमै लुप्त तरिकाले यिनीहरू चालु छन्। जबकि यो हुन्डीहरूले चाहिँ पैसाको बारेमा स्पष्ट आम्दानी गरेर बसिरहेको थियो नि त, जो हुन्डी मात्रै गरेर पनि टन्नै पैसा कमाउँथे, यिनीहरूको चाहिँ जागिर चाहिँ चट्टै हुने देखिन्छ।